संक्रान्ति फल श्रवण गर्नेछौँ। जुन संक्रान्ति फल मात्र श्रवण गर्नाले पनि समग्र महिना राम्रो हुने भएका कारणले गर्दाखेरि यो संक्रान्ति फल पहिला पहिला गुरुजनहरू आएर हाम्रो घर घरमा आएर हरेक महिना श्रवण गराउने गर्नुहुन्थ्यो। तर आजभोलि त्यो सम्भव नहुन पनि सक्छ। त्यो भएर कमसेकम हामीले पञ्चाङ्गस्य फलं श्रुत्वा गङ्गा स्नान फलं लभेत, पञ्चाङ्गको फल श्रवण गर्नाले गङ्गादीमा गएर स्नानादि गरेको पुण्य मिल्ने भएको कारणले गर्दाखेरि यो पञ्चाङ्गको फल यहाँहरू सबैजनाले श्रवण गर्नुहोला। संस्कृतमा रहेको छ, मैले हजुरहरूलाई श्रवण गराउनेछु। थोरै छ, धेरै लामो पनि छैन। प्रेम भावले हजुरहरूले श्रवण गर्नुहोला। यो महिना राम्रो होस् समस्त, अब किनभने नवरात्र सुरु हुँदैछ, दुर्गा देवीको आशीर्वाद हामी सबैलाई प्राप्त होस् भनेर भगवतीलाई स्मरण गर्दै यो म सबैभन्दा पहिला हजुरहरूलाई संक्रान्ति फल श्रवण गराउनेछु। त्यसपछि महिनाको फल पनि थोरै जसरी हामीले विशेष गरेर सूर्य पञ्चाङ्गका आधारमा हजुरहरूलाई श्रवण गराउनेछौँ र आधिकारिक रूपमा हजुरहरूलाई जानकारी दिनेछु। आउनुहोस्, सबैभन्दा पहिला सबैजनाले आफ्नो इष्टदेवलाई स्मरण गर्नुहोला। इष्टदेवको देवताको आशीर्वाद यहाँहरूलाई प्राप्त होस् भनेर हजुरहरू सबैले आफआफ्नो इष्टदेव जो जो हुनुहुन्छ, सबैभन्दा मनपर्ने देवता जो हुनुहुन्छ, इष्टदेवलाई स्मरण गर्दै म श्रवण गराउनेछु। संस्कृतमा रहेको छ, नबुझे तापनि हजुरहरूले प्रेम भावले श्रवण गर्नुहोला र यो महिना हजुरहरू सबैको राम्रो होस् भनेर मैले यो संक्रान्ति फल यहाँहरूलाई श्रवण गराउँदैछु। कन्या आश्विन संक्रान्तिः श्री साके 1947 श्री संवत् 2082 सिद्धार्थी नाम संवत्सरे श्री सूर्ये दक्षिणायने आश्विन कृष्णैकादश्यां तिथौ तिष्य नक्षत्रे परिघयोगे बालवकरणे बुधवासरे अपराह्न 17:43 वादने श्री सूर्यः सिंहात् कन्या राशिं प्रविष्टस्तदा वर्षऋतु भाद्रौ गतौ शरदृत्वाश्विन मासौ प्राप्तौ वारतो मन्दाकिनी क्षत्रिय सुखा नक्षत्रतो ध्वांक्षे वैश्य सुखा कालतः शूद्रघ्नि षडशीति मुख नाम्नि कन्या संक्रान्तिः प्राप्ता। अस्याः स्वरूपं व्याघ्रारूढां तुरगोपवाहना पीतवस्त्रा गदायुधा रौप्यपात्रहस्ता परमान्नासना कुङ्कुमलेपा भूतजातिः जातिपुष्पनिविष्टा भोग्यावस्था किङ्किन्याभरणा कुमारी दक्षिणमुखा मुहूर्ताः तिस्धान्यार्घवृष्टिषु मध्यफलदा मासदेवता वामनो मासदेवता पद्मनाभो मासदेवी ईशा मासार्कः सुवर्णरेताः कन्यायां सूर्यः कर्कटे चन्द्रः मिथुने गुरुः तिथिर्वारश्च नक्षत्रं योगः करणमेव च। पञ्चाङ्गस्य फलं श्रुत्वा गङ्गास्नानफलं लभेत्। हजुरहरूलाई मैले यो असोजको संक्रान्ति फल श्रवण गराएको छु। अब हामी कुरा गर्नेछौँ विशेष गरेर असोज महिना समग्रमा के कस्तो रहनेछ, सूर्य पञ्चाङ्गका आधारमा यो मास फल पनि मैले हजुरहरूलाई सुनाउनेछु। बुधबारको संक्रान्ति र आइतबारको औँसीका कारण घिउ, तेल लगायतका स्नेहासिक्त पदार्थहरूको मूल्य बढ्नेछ। घिउ, तेल आदिको मूल्यहरू चाहिँ बढ्ने वर्णन गरिएको छ। हरिया तथा पहेँला तरकारीको मूल्य बढ्नेछ। हरिया तरकारीहरूको मूल्य पनि बढ्नेछ। कपडाहरूको मूल्य सामान्य रहनेछ। पहिलो हप्ता र 10-11 गतेको आसपासमा वर्षण योग रहेको छ। बजारमा मूल्यवृद्धि समेत हुनेछ। सेयर बजार सामान्य रहनेछ। व्यापारी वर्गले अधिक नाफा कमाउनेछन्। कतै कतै साम्प्रदायिक तनाव समेत देखा पर्नेछ। सामान्यतया सम्प्रदायमा विभेदहरू हुन सक्ने, सम्प्रदाय सम्प्रदाय बीचमा केही मनमुटावहरू हुन सक्ने सामान्य वर्णन गरिएको छ। व्यापारी वर्गहरूका लागि अत्यन्तै राम्रो भनेर वर्णन गरिएको छ। यो महिना बजारको मूल्य अभिवृद्धि हुने बढ्ने देखिएको छ भने सेयर बजारको मूल्य भने सामान्य रहने भनेर वर्णन गरिएको छ। पहिलो हप्ता र 10 र 11 गतेको आसपासमा चाहिँ वर्षण योग, वर्षाका योगहरू पनि बनेको देखिन्छ। सामान्यतया कपडाहरूको मूल्यहरू सामान्य रहने देखिएको छ। तरकारीहरू, फलफुलहरूको मूल्यमा वृद्धि हुने देखिएको छ भनेर विशेष गरेर यो सूर्य पञ्चाङ्गमा वर्णन गरिएका कुराहरूलाई मैले राखेको छु। र यहाँहरू सबैको यो महिना सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस्, भगवानको आशीर्वाद यहाँहरू सबैलाई प्राप्त होस् भन्दै मैले यो सङ्क्रान्ति फल श्रवण गराएँ, ताकि यहाँहरू सबैको यो महिना सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस् भनेर। हामीले दैनिक राशिफल पनि श्रवण गराइरहेका छौँ मयूर टेलिभिजनका माध्यमबाट पनि, टिकटक, फेसबुक, युट्युब आदिबाट पनि हजुरहरूले हेरिरहनु भएको छ। र दैनिक रूपमा हामीले कुन राशि हुनेले कुन भगवानको पूजा गर्ने, कुन राशि हुनेले कुन दिन कुन भगवानलाई स्मरण गरेर दिनको सुरुवात गर्नुपर्दछ, हामीले विशेष यी कुराहरूलाई फोकस गरेर राशिफल बनाउने प्रयास प्रयत्न अनवरत गरिरहेका छौँ। र हजुरहरूले हेर्न सक्नुहुनेछ। नयाँ हुनुहुन्छ भने जोडिनुहोला र आफ्ना बारेमा केही पनि जान्न चाहनुहुन्छ, चिनाहरू हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, ग्रह शान्ति आदि पूजा गराउन चाहनुहुन्छ, देश विदेशमा हुनुहुन्छ भने पनि हामीलाई सम्पर्क गरेर सम्पूर्ण सेवाहरू हजुरहरूले लिन सक्नुहुनेछ भन्दै मैले यो सामान्य यो हजुरहरूलाई जानकारी दिएको छु। विभिन्न प्रकारका जानकारीहरू, तिथि, पर्व, सम्पूर्ण कुराहरूको जानकारी मैले टक्राउने नै छु। यहाँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सबैबीच पुर्याउनुहोला भन्दै बिदा माग्दछु। हर हर महादेव, जय शम्भु।